हावा छैन,
झर्न त झरिन्छ।
झर नि त झर। होइन, आजमा भिडियो नै क्रेजी गराइदिने हो कि ल। होइन, मरिएछ भने मरिएछ, मा केही हुँदैन।
बाटो छैन, नाला लगाउनु त यार। नाला बाटो
छोप त यो, ओए छोप न यो।
यहाँ ढुङ्गा छ।
पछाडिबाट देखाउ न। हेलो नमस्ते, welcome back to my channel. के छ युट्युब फ्यामिली, I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हामी एक विशेष कामले आएको र काम भने जस्तो भएको पनि छ। अब के काम हो तपाईँहरूलाई म एकछिनपछि देखाउने छु है त। अब यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो हिँड्नु परेको छ आज। अब तपाईँहरूलाई फेरि कौतूहलता जाग्न सक्छ, कहाँ चाहिँ हिँड्ने यस्तो अप्ठ्यारोमा यस्तो गर्दै भनेर। तर आज एकदमै विशेष काम, हामी केही लिनको लागि हिँडिरहेका छौँ। आमा, लेकाली पनि प्योर लेकाली हो क्या फेरि। आमामा यस्तो भिर पाखा केही भन्दैन यार। ओ सोल्टी, अलिकति यता पनि हानिदिनुहोस् न, अलिकति यता पनि हानिदिनुहोस् न।
हान्दै आएको त।
ल भयो भयो ल होइन
झन् बाटो बनाउँदै देखाएर आएको।
यार, यस्तो अप्ठ्यारो के। छैन होला यार बाटो। तल खस्यो भने खोलो छ, हामी चाहिँ बाटो नै थाहा छैन, नक्सा नै छैन कि बाटोको, कता हो कता। बाबा रे बाबा। यसलाई फाड्नको लागि गोर्खे खुकुरी चाहियो, गोर्खे खुकुरी। भाइ साहब कहाँबाट लिएर आया तिमीले?
भिड छ गाडी, भिड छ गाडी।
हँ? ओहो, फर्किन चाल हुन्छ त यार। हान त हान, खस्यो भने त सक्यो। खत्रै रिक्स लिएर भिडियो बनाइरहेको छु गाइस। ओ my God, भिड हो। हँ? ओइ ओइ ओइ,
तिमी कता खान्थ्यौ गाडी?
थाहा भएन। यहाँबाट खस्यो भने मान्छे बाँच्छ। कहाँबाट लिएर आएको यार? छोडिदेऊ। के गर्नु हौ हिमाल, के गर्नु?
कता जाने?
फर्किने? पारी त जाने चान्स नै छैन के, कपडा भयो के, नत्र पौडी त गइन्थ्यो होला। ओ भाइ, हिँड त, हिँड नि त हिँड ल।
जाम न जाम, यहाँ फेरि त्यसलाई त्यस्तो हैसा सैसा भएको मजाले फालिदिन्छ बाटो।
गोर्खे खुकुरी चाहिँ चाहियो कि गाइस।
यता यता त्यता नजाऊ कि भिड छ। यता हेर्न त, हेर त,
यहाँमा जान्न यस्तो
त्यहाँबाट छैन यार ब्रो यार,
यहाँमा त्यस्तो निस्किने
यता हेर, यहाँबाट जानुपर्छ कि। ओ my God, pure लेकालीको भ्लग यस्तो हो कि गाइस, मा केही भन्दैन। माथि हेऱ्यो भने पनि भिड, तल हेऱ्यो भने भिड।
तिनीहरू खोलानु त
ओ
आउनु।
माथि माथि बाटो छैन, हिँड हिँड। कता पारी जाने, पारी पारी, ओइ पारी जाने अरे यार।
कहाँबाट जाने?
खोलो तरेर
यहाँबाट बाटो
छ छ छैन के?
यहाँ माथि बसेर लौ सबै
बाटो छ, बाटो छ, बाटो छ, बाटो छ। अँ मा अहिले बाटो भएन नि कराउँछ यार बुढाहरू। सिटमा छ नि बाटो, खस्यो भने त यार कसम यार आज त सकियो।
यो बाटो के
यहाँबाट खस्यो भने आज बाँचिँदैन। तर यस्तो बेलामा यस्तो ठाउँमा भिडियो बनाउन सक्ने मान्छे पनि सुपरम्यान नै हो क्या। लाइक म चाहिँ सुपरम्यान भन्नु खोजेँ होइन, भनौँ न अब। ल यार छैन हो,
यो बाटो हो कि?
छ छैन हो। सबै मङ्की किङ जस्तो हो कि, बल्ल बल्ल काटेर यस्तो खतरा बाटो, डर लाग्ने, खसेको सिधै खोलामा। तर फाइनली काटेर बाटो काटेर आइसक्यो गाइस। कसम भन यार, लास्ट अप्ठ्यारो बाटो, दुःख बनाई बनाई भिडियो बनाइरहेको छु तपाईँहरूको लागि। सपोर्ट
सुरुवात हो।
ए होइन,
भेनाले एकैचोटि टिम त मारेको थियो नि यार, त्यही बेलामा यार केटाहरू हेर कता हिँड्दै त्यही एकै यहीँ माथि
केमा या यो ठाउँमा चाहिँ लाग्ने रहेछ क्या भेना।
लाग्ने
यो चाहिँ अलिकति पारीबाट एउटा जाने अनि वारीदेखि एउटा।
कस्तो फिटिक फिटिक फर्किँदै आएको न हामी।
पुलमा।
ओ खत्रै बाटो आयो यार है, खसेको सिधै तल हो।
म त चेत्तो एकै दिनमा यहाँ
मजा
काठमाडौँले गरेर सहयोग दिन्छ,
होइन,
काठमाडौँले गरेर सहयोग दिन्छ। म त त्यति
विदेशी मोजा दफिरियालको 4 दिन सकेको
खै त्यो झोला ल्याउनु
यसो गर त,
अहिले एक दिन पछि
कसको
मनोज
मिला पनि उस्तै भएर तल कति तल गएर
त्यतिमा तिन झप्का देखिएको त भन न।
पहिले एउटा मऱ्यो अनि
तिमीहरू कहाँ गइथ्यौ त? हामीलाई देख्दै देखेनौँ त, हामी कति पर्यो तिमीहरूलाई।
त्यो झाङ छ नि, ठुलो झाङ, त्यहाँ गएको देखेको तिमीहरूलाई मैले, त्यहाँदेखि उता गएको देखेन भेनाले हेरी। अलिक तल गरेर बान्नु के।
ल आज अब तपाईँहरू भन्नुहुन्छ होला कहाँ चाहिँ के गर्न चाहिँ यति धेरै मिहिनेत गरेर पस्या भनेर होइन, देखाउँछु म तपाईँहरूलाई। टिजर मात्र यो त है, टिजर मात्र आजको हाम्रो काम। ल हेर्नु,
यहाँ छ अगाडि।
त्यहाँ पनि छ अझै। यो पनि बर्खाको टाइममा माछा मार्ने सिजन नै होइन क्या यो, यस्तो बढेको खोलो छ तर पनि हामी होइन खत्रै हो।
त्यसैमा हालेर त्यो गर्छन् क्या तिलकले, त्यसैमा हालेर उचाले हुन्छ, यसमा पानी चोपिरहन पनि हुन्छ।
ल त्यसमा हालिदेऊ नि त,
कसले खनाएको र?
त्यसमा हाल न, अब अलिकति धोएर आयो कि। जेब्रामा उसमा हाल के, एमा
केमा? त्यसमा हुन्न क्या, त्यसमा गनाउँछ, यसमा पानी चोपिरहे हुन्छ।
पानी अलिकति चोप्दियो। टोली पनि फेरि खत्रै खत्रै छ नि यहाँ, जाल चेतियो कि।
हामी सँगसँगै पारी पारी खेल्दै अब राम्रो माछा मार्छ।
पर्खिन पर्छ, हामी त टाइममा कहाँ पसिन एकछिन।
तिमीहरू त आएको मैले देखाएको के तिलकलाई तपाईँलाई त्यहाँबाट एउटा छोड्दै छैन तिमीहरू यहाँ।
कसलाई बाटो हामी धेरै तल गयो क्या यार मनोज।
बाटो नजिकै रहेछ नि बाटो बुढा,
छ्या मलाई सिधै
मसानी भन्दा तल
हो,
ओरियारतिर के तल
अनि ग्याबिनमा पऱ्यो क्या जाल।
होइन, छेउ त राम्रो रहेछ तर
होइन, हामी वरिपरि खेल्थ्यौँ नि, त्यसको पारिपार धेरै राम्रो हो क्या ठाउँ पनि।
भोलि पर्सितिर आम्मा
कति जति छ?
1 किलो जति छ नि।
1 किलोभन्दा धेरै छ होला। ओके गाइस, हाम्रो अब यात्रा यहीँसम्म। अब यात्रा गर्दा गर्दा धेरै थाकियो होइन, तर थाके पनि आजको लागि चाहिँ special special special. Oh my god, hello
special रक्सीको रक्सी
के को रक्सी रे हाम्रो माछा बाँड्ने मान्छे। हेलो यता हेर्थ्यो नि त। ओ बर्खा मासको माछा यतिको भनेको एकदमै खतरा। र माछा मार्ने सबैभन्दा ठुलो किङ हाम्रो भेना।
हो तिनको नत्र जानमा त कहाँ लाग्ने रहेछ।
भेना तलतिर लाग्थ्यो माछा।
त्यो झोला दिनु तपाईँ हाल्नु पर्दैन।
दुईटा माछा के गर्नु राखेको यस्तो कुन उठाइदिउँ? जुन धेरै छ त्यो उठाउनु के
हाम्रो यहाँ भाग हुँदैछ, माछाको भाग, भाग बन्द हुँदैछ।
त्यो एकान्त हाल क्या
किङलाई दियो, किङ माछा मार्ने किङलाई
हामीले देउता मात्र मारेको हो त हाम्रै यो तिमीहरू उठाएकै मारेको
कसलाई
हालिदियो, हाल्दैन हाल्दियो जे भाइ।
माछा उठाउ के यार, के हो र? भिडियो नबनाऊ गाडी रफ गर्ने बेला।
यत्रो सङ्घर्ष गरेर बर्खा मासको माछा लगभग आधा आधा किलो भयो होइन त? आधा आधा किलो भयो।
भयो 350।
खै।
यति थियो त यार, एउटा भाँगा यति भनेको धेरै हो नि त भेना यार, चारजनामा यार। तिलकलाई धेरै भयो यार, फालिदियो।